न्यूजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र
संसारकै number 1 selling jump protection soap brand.
नमस्कार।
नमस्कार, इमेज समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार।
भारत र पाकिस्तान बीच बढ्दो तनावका विषयमा सुरक्षा परिषदमा छलफल। सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन तथा संयम अपनाउन सबै सुरक्षा निकायहरूलाई निर्देशन।
भ्रष्टाचार गरी विदेश लगेको सम्पत्ति फिर्ता गर्न सरकारले सहयोग नगरेको अख्तियार प्रमुख राईको गुनासो। नेपालको भ्रष्टाचार अन्तर्राष्ट्रियकरण भइसकेको जिकिर।
नेपाल बाल मन्दिरको जग्गा हिनामिनामा 17 जना विरुद्ध मुद्दा दर्ता। उपप्रधानमन्त्री सिंहकी दिदी रीता सिंह वैद्यसहित 17 जना प्रतिवादी।
नेकपा एमालेको भातृ संगठन युवा संघको पर्वत जिल्ला अधिवेशनमा झडप। युवा संघका केन्द्रीय सदस्य पौडेल लगायत घाइते।
भारतद्वारा पाकिस्तानभित्र हवाई हमला, 26 जनाको मृत्यु, 46 जना घाइते भएको पाकिस्तानी सेनाबाट पुष्टि। भारततर्फको कश्मीरमा 10 सर्वसाधारण मारिए।
र आईसीसी महिला विश्वकपको एसिया छनौट खेलका लागि नेपाली टोली बैंकक प्रस्थान। अभ्यास खेलका लागि दिल्लीमा रहेको टोली दिल्लीबाटै बैंककतिर।
समाचार विस्तारमा। प्रधानमन्त्री खड्गप्रसाद ओलीको अध्यक्षतामा आज बसेको सुरक्षा परिषदको बैठकमा भारतले पाकिस्तानमाथि गरेको सैन्य कारवाहीबारे छलफल भएको छ। सिंहदरबारस्थित मन्त्री परिषदको कार्यालयमा भएको बैठकमा गृहमन्त्री रमेश लेखक, अर्थमन्त्री विष्णुप्रसाद पौडेल, रक्षामन्त्री मानवीर राई, प्रधान सेनापति अशोकराज सिग्देल लगायत सहभागी हुनुहुन्थ्यो। बैठकमा भारत र पाकिस्तान बीच बढिरहेको तनावबाट नेपालमा पर्न सक्ने असर र सम्भावित चुनौतीका विषयमा छलफल भएको बैठकका सहभागीहरूले बताएका छन्। यस्तो अवस्था नेपालले अपनाउनु पर्ने संयमता र सुरक्षा रणनीतिका विषयमा प्रधानमन्त्री ओलीले सुरक्षा अधिकारीहरूसँग सुझाव माग्नुभएको बुझिएको छ। साथै नेपाल भारत सीमा क्षेत्रमा सुरक्षा गस्ती तथा सतर्कता बढाउने विषयमा पनि छलफल भएको बुझिएको छ। यसअघि आजै गृहमन्त्री रमेश लेखकले गृह मन्त्रालयमा तीनवटै सुरक्षा निकायका प्रमुखहरूसँग सोही विषयमा छलफल गर्नुभएको थियो। गृह मन्त्रालयको छलफलपछि सीमा क्षेत्रमा उच्च सतर्कताका लागि सर्कुलर जारी गरिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगका प्रमुख आयुक्त प्रेमकुमार राईले भ्रष्टाचार गरी विदेशमा लगेर लुकाएको सम्पत्ति फिर्ता ल्याउन सरकारले सहयोग नगरेको गुनासो गर्नुभएको छ। राष्ट्रिय सभा अन्तर्गतको संघीयता सबलीकरण तथा राष्ट्रिय सरोकार समितिको बैठकमा प्रमुख आयुक्त राईले भ्रष्टाचारबाट आर्जन गरेर सिङ्गापुर, अमेरिका र युरोप पुर्याएर लुकाइएको सम्पत्ति फिर्ता ल्याउन दोस्रो पक्ष सहमत भए पनि सरकारले नचाहेको बताउनुभयो। भ्रष्टाचारबाट आर्जन गरेर विदेशमा राखेको सम्पत्ति फिर्ता गर्न ल्याउने वातावरण बनाउन सांसदहरूलाई आग्रह समेत गर्नुभयो। नेपालको भ्रष्टाचार अन्तर्राष्ट्रियकरण भइसकेको भन्दै उहाँले गैर आवासीय नेपालीहरू समेत ठूलठूला भ्रष्टाचारमा संलग्न हुन थालेका छन् भन्नुभयो।
अहिले पनि त्यो सिङ्गापुर, अमेरिका र चाहिँ जुन चाहिँ युएईमा भएको पैसा ल्याउन सक्ने अवस्था छैन। अब हामीलाई सहयोग, पूर्ण सहयोग किन चाहियो भन्दा त्यो बाइल्याटरल एग्रिमेन्ट चाहिँ उहाँहरूसँग हामीलाई गरिदिनु पर्यो सरकारले भन्यौँ कि हामीले एमएलए अन्तर्गत। तर अहिलेसम्म हामीले सरकारले चाहिँ त्योतर्फ पहलै गरेका छैन। राज्यले पटक पटक हामीले लेखेर पठाएका छौँ। अहिले एउटा कार्यदल सानो बनाइदिएको छ, तर फास्ट ट्र्याकमा गरौँ नि त। सिङ्गापुरले त बाइल्याटरल एग्रिमेन्ट गर, तिमीहरूको त्यो करप्सन भएको मनी पठाइदिन्छु भनेर लेखेर पनि पठाइसक्यो। तर बाइल्याटरल एग्रिमेन्ट हामी गरेर चाहिँ अहिले चाहिँ तत्परता चाहिँ देखाउन सकेनौँ।
अख्तियारको अनुसन्धानमा राजनीतिक दबाव र प्रभाव नरहेको दावी गर्दै उहाँले ठूलो राजनीतिक सम्पर्क भएका व्यक्तिहरूमाथि पनि अनुसन्धान गरिएको जिकिर गर्नुभयो। तर कर्मचारीहरूले माथिको संलग्नताबारे मुख नखोल्दा समस्या हुने गरेको बताउनुभयो। काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालयले नेपाल बाल मन्दिरको 28 रोपनी बढी जग्गा भाडामा दिइएको प्रकरणमा 17 जना विरुद्ध मुद्दा दर्ता गराएको छ। जिल्ला अदालत काठमाडौँमा मुद्दा दर्ता गराइएको हो। यसअघि काठमाडौँ जिल्ला सरकारी वकिलको कार्यालय र पाटन उच्च सरकारी वकिलको कार्यालयले मुद्दा चलाउनु नपर्ने निर्णय गर्दै सदरका लागि महान्यायाधिवक्ताको कार्यालयमा फाइल पठाएकोमा महान्यायाधिवक्ताको कार्यालयले मुद्दा चलाउनु पर्ने निर्णय गरेको थियो। वर्तमान सरकारमा उपप्रधान रहेका कंग्रेस नेता प्रकाशमान सिंहकी दिदी एवं बाल मन्दिरकी तत्कालीन अध्यक्ष रिता सिंह वैद्य लगायत 17 जना विरुद्ध मुद्दा दर्ता गरिएको हो। मुद्दा दर्ता गरिएकाहरूमा बाल मन्दिरका तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, गणेश भक्त श्रेष्ठ, कृष्ण शङ्कर शाह, श्याम कुमार आले, सुभाष कुमार पोखरेल, प्रचण्डराज प्रधान, रामकाजी कोने, योगेन्द्र बहादुर शाही, दीपक दास श्रेष्ठ, प्रवीण राज जोशी र मुरारी निधि तिवारी रहेका छन्। यस्तै पुरुषोत्तम राज जोशी, श्रद्धा सेडाई, अमिन सिंघानिया, सिद्धार्थ केडिया र कीर्तिप्रसाद पाण्डे विरुद्ध पनि मुद्दा दायर गरिएको छ। आरोप प्रमाणित भएमा उनीहरूलाई 7 वर्ष कैद र 70,000 रुपियाँसम्म जरिवाना हुन सक्नेछ। यस प्रकरणमा कंग्रेस नेता चिरञ्जीवी तिवारी, बाल मन्दिरका तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र उपमहासचिव सुमन श्रेष्ठ पनि मुछिएका छन्। तर उनीहरूको निधन भइसकेकाले मुद्दा लगिएको छैन। सीआईबीले अनुसन्धान सकेर गत माघ दोस्रो साता जिल्ला सरकारी वकिलको कार्यालयमा फाइल पेश गरेको थियो। बाल मन्दिरको जग्गा तत्कालीन अध्यक्ष एवं प्रकाशमान सिंहकी दिदी रिता वैद्यले कौडीको भावमा निजी विद्यालयलाई 980 वर्षका लागि भाडामा दिने निर्णय गरेकी थिइन्। नेकपा एमालेको धनुषा अधिवेशनमा झडप भएको भोलिपल्ट पर्वतमा एमाले भ्रातृ संगठन राष्ट्रिय युवा संघमा झडप भएको छ। राष्ट्रिय युवा संघ पर्वतको जिल्ला अधिवेशन गर्ने नगर्ने विषयमा विवाद हुँदा झडप भएको नेकपा एमालेको गण्डकी प्रदेशका सदस्य एवं युवा संघका पूर्व केन्द्रीय सदस्य अर्जुन पौडेल घाइते भएका छन्। एमालेको पर्वत जिल्ला कमिटी कार्यालयमा डाकिएको अधिवेशन एउटा पक्ष जसरी पनि रोक्ने र अर्को पक्ष जसरी पनि अधिवेशन गर्ने विवाद चुलिँदा झडप भएको हो। युवा संघका जिल्ला अध्यक्ष विनोद थापा, सचिव प्रकाश थकाली र झडपमा घाइते भएका अर्जुन पौडेल अधिवेशन रोक्नुपर्ने पक्षमा थिए। विवाद बढ्दै जाँदा अर्को पक्षले पौडेलमाथि प्रहार गरेको थियो। रातामे भएका पौडेललाई उपचारका लागि अस्पताल नै भर्ना गर्नु परेको छ। एमाले भ्रातृ संगठन युवा संघको महाधिवेशन जेठ 9 देखि 11 गतेसम्म पोखरामा आयोजना गर्ने तयारी छ। सोही प्रयोजनका लागि प्रतिनिधि चयन समेत गर्ने गरी आज जिल्ला अधिवेशन डाकिएको थियो। नेकपा एमाले पर्वतका जिल्ला अध्यक्ष गोविन्द गिरीले पौडेल लगायतको समूहले अधिवेशन रोक्न भन्दै आफू लगायतमाथि हमला गर्न खोजेपछि झडपको अवस्था आएको आरोप लगाएका छन्। झडपपछि असन्तुष्ट पक्षलाई बाहिर निकालेर अधिवेशन गरिएको छ। युवा संघका जिल्ला अध्यक्ष विनोद थापाको समूहले भने अधिवेशन बहिष्कार गरेको छ।
नेपाली कंग्रेसका सांसद सञ्जय कुमार गौतमले सरकारले सुशासन दिन नसकेको बताउनु भएको छ। आज बसेको प्रतिनिधि सभाको बैठकमा उहाँले नेपाली राजनीति र दलहरूले इतिहास, परम्परा, संस्कृति र धर्म बिर्सिएको जस्तो देखिएको बताउनुभयो। उहाँले जानुपर्ने गन्तव्य अर्कैतिर भए पनि आफूहरू आफ्नै आत्मरतिमा रमाउँदा जनतामा छाएको निराशालाई सम्बोधन गर्न नसकिएको बताउनुभयो। उहाँले मुलुकमा भ्रष्टाचार नियन्त्रण गर्न नसकेको बताउँदै यसमा दल र सरकार विशेषले मात्र नभई राष्ट्रिय एकता निर्माण गर्नुपर्ने जिकिर गर्नुभयो। निषेधको बाटोबाट बाहिर निस्केर आत्मरतिमा रमाउन छोड्नुपर्ने धारणा राख्नुभयो।
संसारभरिकै राजनीतिक रूपले एउटा युद्धभूमिको रूपमा परिणत हुँदैछ। हिजो मात्रैदेखि मैले अहिले पनि चर्चा गरेँ, भारत र पाकिस्तानको बिचमा एक किसिमको युद्ध छेडिएको छ। यसले पार्ने प्रभावहरू हामीलाई नराम्रो हुन्छ। यति बेला हाम्रो राष्ट्रिय राजनीतिक दलका नेताहरूको बिचमा, हाम्रो राजनीतिक कर्मीहरूका बिचमा एकता भएन। हामीहरूले निषेधको मात्र राजनीतिको सोच गऱ्यौँ र I am the all in all भन्ने सोच्यौँ। आज हामी सत्तामा छौँ, हामी नै सबै कुरा जानेछौँ। प्रतिपक्षमा जाने पनि जिम्मेवार नहुने, सत्ता पक्षमा हामी बस्नेले पनि यो विषयमा नसोच्ने र जुन मुलुकको आवश्यकता छ त्यसलाई हामीले सम्बोधन नगर्ने परम्पराको विकास गऱ्यौँ भने हामी कहीँ पनि पुग्दैनौँ।
उहाँले भारत र पाकिस्तानबीच युद्ध सुरु भएको भन्दै यसले पार्ने प्रभाव नकारात्मक हुने समेत जिकिर गर्नुभयो। नेकपा एमालेका सांसद अच्युत मैनालीले लोकतान्त्रिक गणतन्त्रको सन्देश दिने गरी सुशासन र समृद्धिको लागि साझा संकल्प गर्नुपर्ने बताउनु भएको छ।
मलाई त लाग्छ केही मान्यहरू जो विद्रोहमै जन्मिनुभयो, विद्रोहमै हुर्किनुभयो, विद्रोहमै बाँचिरहनु भएको छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रले उहाँहरूलाई यो बोल्ने अधिकार दिएको छ। त्यो जी हजुरीको युगमा उहाँहरू पुग्नुभयो भने के उहाँहरू बाँच्न सक्नुहुन्छ? उहाँहरू त अक्सिजन बिनाको प्राणी जस्तो बन्ने अवस्था पुग्छ। त्यसैले यो प्राप्त लोकतान्त्रिक गणतन्त्रको जनतालाई सन्देश दिने गरी सुशासनको लागि, शान्तिको लागि, समृद्धिको लागि र सुखी नेपाली निर्माण गर्नको लागि राष्ट्रिय सङ्कल्प गरौँ, साझा सङ्कल्प गरौँ, हाम्रा प्राकृतिक स्रोत सम्पदाको सदुपयोग गरेर अगाडि बढौँ।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद बिन्दवासिनी कंसाकारले जलन सम्बन्धी गैर सरकारी विधेयक छलफलमा ल्याउन सरकारलाई आग्रह गर्नुभयो।
नीति तथा कार्यक्रममा सातै प्रदेशमा जलन उपचार सेवा विस्तार गर्ने बताइरहँदा हामीले लामो समय अघि दर्ता गरेको जलन सम्बन्धी गैर सरकारी विधेयक अहिलेसम्म छलफलमा ल्याइएको छैन। म यो सदन मार्फत स्वास्थ्य मन्त्रीज्यू र सरकारलाई कडा रूपमा आग्रह गर्दछु कि सो भुक्तानी आश्वासन अनुसार तुरुन्त गरियोस्, विधेयक छलफलमा ल्याइयोस् र भविष्यमा जलन पीडितको उपचार अन्यल नहोस्।
यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीकी सचेतक निशा डाँगीले मेरिटोक्रेसीको सिद्धान्त अनुसार नियुक्ति गर्नुपर्ने नेपाल राष्ट्र बैंकको गभर्नर नियुक्तिमा सरकारले लामो समय खर्च गरेको भन्दै आपत्ति जनाउनुभयो।
गभर्नर नियुक्तिको विषयमा लामो समय खर्च गरेको देखिन्छ। मेरिटोक्रेसीको आधारमा पनि गभर्नर नियुक्ति गर्न सकिन्छ र सरकारको समय यस्ता हावादारी कुरामा खर्च नगर्नको लागि म सुझाव समेत दिन चाहन्छु, किनकि बर्खायाम सुरु भइसकेको छ। राजधानी काठमाडौँ जोड्ने प्रमुख सडकहरू असुरक्षित छन्। लाखौँ नागरिकहरू दैनिक जोखिम उठाउँदै यात्रा गर्न बाध्य छन्। सरकारले यतातिर समय खर्च गरोस्। 10-11 महिना भइसकेको छ, कहिले कार्यकारी निर्देशक त कहिले गभर्नरको पदमा सरकार अड्किएको छ। ग्रो अप सरकार, जनताले काम खोजेका छन्, भाग बन्डा गरेर कसलाई कुन पद दिने भन्ने विषय खोजेका छैनन्।
त्यसैगरी उहाँले वर्षायाम सुरु भइसकेको र राजधानी जोड्ने सडकहरू असुरक्षित रहेको अवस्थामा सरकार जनसुरक्षा, पूर्वाधार र सेवा प्रवाहमा नभई पद बाँडफाँडमा अल्झिएको आरोप समेत लगाउनुभयो। सरकारलाई भागबण्डामा समय खर्च नगर्न उहाँको सुझाव रहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले सुरक्षित र जोखिममुक्त वातावरणमा पत्रकारिताको विकासतर्फ सबैको ध्यान जानुपर्ने बताउनु भएको छ। राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा राष्ट्रपति निवास शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले सत्य तथ्य समाचारको माध्यमबाट जनतालाई सजग बनाउनु सञ्चारकर्मीको दायित्व भएको बताउनुभयो। नेपालको राजनैतिक परिवर्तनमा पत्रकारले खेलेको भूमिका महत्त्वपूर्ण भएको भन्दै पौडेलले स्वतन्त्र र निष्पक्ष पत्रकारिता भएन भने लोकतन्त्र बलियो हुन सक्दैन भन्नुभयो।
पत्रकारलाई निर्भय र स्वतन्त्रतापूर्वक समाचार सम्प्रेषण गर्ने वातावरण निर्माण गर्नु राज्यको दायित्व हो। त्यसैगरी सत्य तथ्य समाचार सम्प्रेषण गरेर जनतालाई सुसूचित गर्नु जिम्मेवार प्रेसको धर्म हो। यसतर्फ नेपाली प्रेस सदैव सजग र चनाखो हुने नै छ भन्ने मैले विश्वास लिएको छु। समाचार लेखेकै आधारमा पत्रकार असुरक्षित हुनुपर्ने अवस्थाको अन्त्य हुनुपर्छ।
राष्ट्र निर्माणका लागि पत्रकारिता सशक्त र प्रभावकारी माध्यम भएको भन्दै उहाँले संविधानको मर्म अनुसार सञ्चारकर्ममा पत्रकार सजग र सचेत रहनुपर्नेमा जोड दिनुभयो। माओवादी केन्द्रका अध्यक्ष पुष्प कमल दाहाल बाथरुममा लडेर घाइते हुनुभएको छ। हिजो साँझ ललितपुरको लाकुरी भन्ज्याङस्थित टेरेस रिसोर्टमा बस्न गएका दाहाल राति बाथरुम जाने क्रममा लडेर घाइते भएको बुझिएको छ। दाहाललाई तत्कालै ललितपुर भैँसीपाटी स्थित मेडिसिटी अस्पतालमा लगिएको र टाउकोमा चोट लागेकाले 3वटा टाँका लगाउनु परेको उहाँको सचिवालयले जनाएको छ। दाहालको स्वास्थ्य अवस्था सामान्य नै रहेको र घरमै आराम गरिरहेको पनि सचिवालयले जनाएको छ। दाहालको सचिवालयले घरकै बाथरुममा लडेको दावी गरे पनि लाकुरी भन्ज्याङ स्थित रिसोर्टको बाथरुममा लडेको सुरक्षा स्रोतहरूले बताएका छन्। टेरेस रिसोर्ट महँगो रिसोर्टहरूमा पर्दछ, जहाँ एक रातको न्यूनतम शुल्क 30,000 रुपैयाँ माथि रहेको छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्री प्रदीप पौडेलले अबको राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै गर्ने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री पौडेलले केही समय लाग्न सक्ने तर अन्तत नेतृत्व नयाँ पुस्तामै जाने बताउनु भएको हो। उहाँले मुलुकमा थुप्रै कामहरू गर्न बाँकी रहेको समेत बताउनुभयो। उहाँले धेरै गर्नुपर्नेछ, सकिँदैन भन्ने सोच राखेर पलायन हुनुभन्दा अरूले गरेनन् म गर्छु भन्ने भावनासहित अघि बढ्न आवश्यक रहेको बताउनुभयो।
यो मुलुकमा थुप्रै विषयहरू छन्, धेरै गर्नुपर्ने छ। अब धेरै गर्नुपर्ने छ, यो गर्न सकिँदैन भनेर पलायन हुने हो कि अरूले गर्न सकेनन् म गर्छु भनेर अग्रसरता देखाउने हो? समाधान दिने गरी नेतृत्वमा आउने कोसिस गर्नुहोस्। म त्यसको निम्ति अनुरोध गर्न चाहन्छु। जति नचाहे पनि राजनीतिको नेतृत्व पछिल्लो पुस्ताले नै लिन्छ। केही समय लाग्न सक्छ, अप्ठ्यारा।
उहाँले समस्या सबैलाई थाहा भए पनि त्यसको समाधान पहिचान गर्न नसकेको भन्दै अबको युवा पुस्ता समाधानसहित राजनीतिमा आउने उल्लेख गर्नुभयो। इमेज समाचारमा पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
नेपाल धितोपत्र बोर्डमा अख्तियारको छापा, आइपिओका लागि पाइपलाइनमा रहेका 89वटा जलविद्युत कम्पनीका फाइल नियन्त्रणमा।
लामो समयपछि शेयर बजारमा उछाल, 62 अङ्कले बढ्दै नेप्से पुग्यो 2673मा। वित्त र जलविद्युत समूहमा लगानीकर्ताको आकर्षण।
र रोजगारीका लागि युवाहरू विदेश पलायन भइरहँदा नेपालमा काम गर्ने 30 लाख कालीगढ सबै विदेशी, रोजगारदाता र श्रमिकलाई जोड्न श्रम सञ्चार पोर्टल। विश्राममा स्वागत छ। अब बाँकी समाचार। मकवानपुरको राक्सीराङ 18 स्थित भित्री सडक खण्डमा बोलेरो जीप दुर्घटना हुँदा 9 जना घाइते भएका छन्। दुर्घटनामा परेका मध्ये 6 जनाको अवस्था गम्भीर रहेको प्रहरीले जनाएको छ। प्रहरी प्रवक्ता डीएसपी श्यामु अर्यालले राक्सीराङको खैराङबाट मनहरीतर्फ आउँदै गरेको बा 15 च 1333 नम्बरको बोलेरो जीप आज बिहान अनियन्त्रित भई करिब 50 मिटर तल खसेको जानकारी दिनुभयो। इलाका प्रहरी कार्यालय कान्द्राङबाट गएको प्रहरी टोलीले घाइतेहरूको उद्धार गरेको थियो। घाइतेहरूको मनहरी अस्पतालमा उपचार भइरहेको जनाइएको छ। बोलेरोमा चालकसहित 9 जना रहेको मकवानपुर प्रहरीले जनाएको छ। अरुण गाउँपालिकाको केन्द्र प्याउलीमा सञ्चालित निशुल्क आँखा शिविरबाट 115 जना आँखाका बिरामी लाभान्वित भएका छन्। गाउँपालिकाका आँखाका समस्या भएका बिरामीहरूलाई लक्षित गरी सञ्चालन गरिएको शिविरबाट 70 जनाको आँखाको सामान्य उपचार र 45 जनाको आँखा जाँच तथा अपरेसन गरिएको थियो। एक रिपोर्ट।
अरुण गाउँपालिकाको प्रायोजनमा विराटनगर आँखा अस्पतालको प्राविधिक सहयोग र नेपाल नेत्र ज्योति संघ जिल्ला शाखा भोजपुर तथा अरुण आँखा उपचार केन्द्रको आयोजनामा सञ्चालित 2 दिने निशुल्क आँखा शिविरबाट 115 जना आँखाका बिरामीले उपचार पाएका छन्।
45 जना बिरामीहरूको चाहिँ निशुल्क रूपमा आँखाको शल्यक्रिया गर्न सफल भएका छौँ र अन्य बिरामीहरूलाई आँखाको चस्मा र औषधि सहित उपचार पनि गरेका छौँ।
आर्थिक अवस्था कमजोर भई उपचारका लागि बाह्य अस्पताल जान नसक्ने लगायत विविध समस्या भएका बिरामीले गाउँघरमै सेवा पाउँदा खुसी व्यक्त गरेका छन्।
3 वर्ष भइगयो नदेखेको। छोरा छैन, छोरी छैनन्, मेरा छोरा नाति पनाति कोही छैनन्, अनिखेर कसले गर्ने?
अलिअलि अलिअलि गर्दै घट्दै जाँदै थियो, बढ्दै जाँदै थियो। अनि त्यो प्यालीमै अब उपचार जाँचेको, अनि त्यहाँदेखि यी अपरेसन गरेपछि आज धेरै छ्याङ्ग क्लियर देखिन्छ आज।
खुसी परेको छु नि। अब छ्याङ्ग देख्नु पायो भने झन् खुसी हुन्छु म। मलाई निःशुल्क उपचार गर्नु पाउँदाखेरि चाहिँ हाम्रो गाउँपालिकामा राम्रो होस्, हामीले चाहिँ खुसी साथले अब हाम्रो सेवा सुविधा होस्, त्यही मात्रै लाग्छ मलाई चाहिँ।
गाउँपालिकाले भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, यातायात क्षेत्रमा स्रोतले भ्याएसम्म काम गर्दै आएको र यसैलाई निरन्तरता दिने गाउँपालिकाका अध्यक्ष शालिग्राम खत्रीले बताउनुभयो। यसैको निरन्तरताका स्वरूप आँखा शिविर सञ्चालन गरेको समेत गाउँपालिका अध्यक्ष खत्रीको भनाइ छ।
जे समस्याको समाधान हुन्छ त्यसलाई विकास सम्झिन्छौँ। अहिले आँखा नदेख्नेले आँखा देख्नुभयो, दाँत नहुनेले दाँत हाल्नुभयो, कानको उपचारको व्यवस्था गर्छौँ चाहिँ कान सुन्ने हुनुहुन्छ, त्यसलाई पनि हामीले चाहिँ विकासमा चाहिँ जोड्ने गरेको छ। त्यो यता कदा यस्ता कुरालाई चाहिँ फल्नाले के गरो, तेल्नाले के गरो, खै बिल्डिङ बनेको, खै जाने बाटो बनेको, पिच भएको सँग जोडिने हुँदाखेरि केही जाने समस्याहरू चाहिँ आउँछन् र गुनासोहरू चाहिँ आउँछ। तर हामीले सम्पूर्ण कुरालाई नै विकास, परिवर्तन, जेमा परिवर्तन समस्याको समाधान गर्छौँ, त्यसलाई नै विकास ठान्छौँ।
अरुण गाउँपालिकाले स्वास्थ्य क्षेत्रमा गरेको यो कार्य सराहनीय छ। साथै आँखाका बिरामीहरूको निशुल्क उपचार पश्चात बिरामीहरूले सरकार भएको आवास र स्वास्थ्य समस्याबाट राहत पाएका छन्। संघीयतासँगै स्थानीय सरकारले स्थानीय नागरिकहरूको माग आवश्यकता सम्बोधन गर्नुपर्दछ। भौतिक पूर्वाधार विकासलाई मात्र विकास मान्ने सोच परिवर्तन गर्न आवश्यक रहेको स्थानीयको भनाइ छ। इमेज समाचारका लागि गोकुल भुजेल, भोजपुर।
अब आर्थिक समाचार। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले नेपाल धितोपत्र बोर्डमा छापा मारेर विभिन्न कागजातहरू नियन्त्रणमा लिएको छ। जलविद्युत कम्पनीहरूको आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डले कमिसन मागेको समाचार सार्वजनिक भएपछि अख्तियारले आज दिउँसो धितोपत्र बोर्डमा छापा मारेको हो। अख्तियारको टोलीले आइपिओ निष्कासनको प्रक्रियामा रहेका 89 कम्पनीका फाइल नियन्त्रणमा लिएको बुझिएको छ। आइपिओ निष्कासनको प्रक्रियामा रहेका कम्पनीसँग धितोपत्र बोर्डले सोझै कमिसन मागेर हैरान गरेको खबर केही दिन यता छताछुल्ल रूपमा आइरहेका थिए भने स्वतन्त्र ऊर्जा उत्पादकहरूले बोर्डका अध्यक्ष सन्तोष नारायण श्रेष्ठले खटाएका व्यक्तिहरूले 7% सम्म कमिसन माग्ने गरेको बताउँदै आएका छन्। फाइलहरू नियन्त्रणमा लिएर अनुसन्धान अगाडि बढाएको अख्तियार स्रोतले बताएको छ। आइपिओका लागि परेका निवेदन बोर्डले 22 महिनादेखि रोकेर राखेको छ। पुष्प कमल दाहालको सरकार ढल्नुको कारणमध्ये धितोपत्र बोर्डको अध्यक्ष कसलाई बनाउने भन्ने विषय पनि रहेको थियो भन्ने बोर्ड अध्यक्ष श्रेष्ठलाई बिचौलियाहरूले ठूलो रकम मोलतोल गरेर बोर्डमा लगेको चर्चा हुँदै आएको छ।
यसअघि आजै काठमाडौँ नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले धितोपत्र बोर्डले जलविद्युत आयोजना सम्बन्धी आइपिओ स्वीकृत गर्न कमिसन मागिरहेको आरोपप्रति चासो व्यक्त गर्नुभएको थियो। आजको संसद बैठकमा सांसद सापकोटाले बोर्डले साना आयोजनासँग 5% र ठूला आयोजनासँग 7% कमिसनको बार्गेनिङ गरिरहेको आयोजनाहरूको आरोप रहेको भन्दै तत्काल छानबिनको माग गर्नुभएको थियो। उहाँले सरकारको 28,000 मेगावाट जलविद्युत उत्पादनको लक्ष्य र बोर्डले गरिरहेको रवैया बीच विरोधाभास रहेको उल्लेख गर्दै तत्काल छानबिनको माग गर्नुभएको थियो।
आजका केही ठुला मिडियाहरूमा त इपानका अध्यक्ष र इपानका अर्का सदस्यले नै खुला खुला यसका बारेमा आफ्नो दृष्टिकोण सार्वजनिक गर्नुभएको छ कि धितोपत्र बोर्डले साना परियोजनाहरूसँग 5% र ठुला आयोजनाहरूसँग 7% सम्मको कमिसनको बार्गेनिङ गर्यो। यो निकै गम्भीर र दुःखदायी कुरा हो। म हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट यो समाचारका प्रति गम्भीर ध्यान आकर्षण भएको कुरा सम्माननीय सभामुख मार्फत नेपाल सरकारका प्रति ध्यान आकर्षण गराउन चाहन्छु।
बोर्डले कमिसन मागिरहेको विषयमा छानबिन गर्न सरकारलाई रुलिङ गर्न सभामुखसँग आग्रह गर्नुभएको थियो।
साताको चौथो कारोबार दिन शेयर बजारमा आज चमक देखिएको छ। कारोबारसँगै 62 अङ्कले बढेको बजारमा परिसूचक 2673 को बिन्दुमा पुग्यो। कारोबार पनि 10.5 अर्बमाथि रहेको छ। सबै उपसमूहमा हरियाली छाएकोमा वित्त समूह सबैभन्दा धेरै 5% बढीले उकालो लागेको छ। यसैगरी जलविद्युत समूहमा 3% माथिको सुधार आउँदा वाणिज्य बैंक, विकास बैंक, जीवन बीमा, निर्जीवन बीमा, लघुवित्त र अन्य समूहमा पनि 2% माथिको वृद्धि आएको छ। यसैगरी होटल तथा पर्यटन र उत्पादन समूहमा 1% माथिको वृद्धि आउँदा अरू समूह पनि सामान्य अङ्कले बढेका छन्। केही दिन अघि मात्र दोस्रो बजारमा कारोबार सुरु भएको नेपाल माइक्रो इन्सुरेन्स कम्पनी र क्रिस्ट माइक्रो लाइफ इन्सुरेन्सको सेयरसँगै आज Butwal power company, Om Meghashree फार्मास्युटिकल्सको सेयर सकारात्मक सर्किट लेभलमा कारोबार भएको नेप्सेले जनाएको छ। यस दिन 227 स्टकको सेयर मूल्य बढ्दा 18 कम्पनीको भने घटेको छ। आज सानीमा माई हाइड्रोपावरको सेयर सर्वाधिक 59 करोड 20 लाख बढीको भएको नेपाल स्टक एक्सचेन्जले जनाएको छ। आज 308 कम्पनीको 2 करोड 72 लाख बढी किता सेयर 10 अर्ब 51 करोड बढीमा खरिद बिक्री भएको नेप्सेले जनाएको छ।
सेयर लगानीकर्ताको नयाँ संगठन खुलेको छ। मुलुकभर छरिएर रहेका सेयर बजारमा लगानीकर्ताको हकित संरक्षण गर्ने, लगानी शिक्षा सचेतना बढाउनेदेखि अनुसन्धान तथा नीतिगत पैरवी गर्ने उद्देश्यसहित डाक्टर केशव प्रसाद श्रेष्ठको अध्यक्षतामा नेपाल सेयर लगानीकर्ता संघ स्थापना भएको हो। वरिष्ठ उपाध्यक्षमा किशोर पौडेल र महासचिवमा खगेन्द्रराज कणेल रहेको संस्था गैर राजनीतिक विशुद्ध सामाजिक संस्था भएको दावी गरिएको छ। लगानीकर्ताको श्रीवृद्धि गर्नु नै संस्थाको मूल मन्त्र रहेको जनाइएको छ।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीले रोजगारदाताले आवश्यक पर्ने जनशक्ति नपाएको बताउनु भएको छ। राजधानीमा भएको कार्यक्रममा मन्त्री भण्डारीले दुई पक्षलाई जोड्न नसक्दा श्रमिकले काम नपाएको र रोजगारदाताले समेत श्रमिक नपाएको बताउनुभयो। यही खाडललाई पूर्ण सरकारले श्रम सञ्चार अनलाइन पोर्टल सञ्चालनमा ल्याएको उहाँको तर्क थियो। हरेक वर्ष 4 लाख जनशक्ति श्रम बजारमा आउने गरेको भन्दै उहाँले त्यो शक्ति कति सिपयुक्त हुन्छ भन्ने महत्त्वपूर्ण हुने बताउनुभयो। गहना बनाउने 8 लाख, निर्माणमा 20 लाख, तयारी पोसाकमा समेत उत्तिकै संख्यामा विदेशी कामदार नेपालमा आइरहेको उहाँको जिकिर थियो।
बजारले मागेको चाहिँ त्यहाँ चाहिँ श्रम शक्ति बजारले मागेको चाहिँ सिपयुक्त श्रम शक्ति भएन भने अनि त्यो कसरी जोडिन्छ त्यहाँ? अहिले अध्ययन गरेको अवस्थामा चाहिँ हामीले के पनि पायौँ भने अहिले वास्तवमा चाहिँ लक्ष्मण दाईले भन्नुभएको छ कपाल काट्ने मान्छे गइरहेको छ, तर यहाँ अहिले चाहिँ करिब करिब गहना बनाउने 8 लाख चाहिँ हाम्रो विदेशी ल्याएर काम गरिरहेको छ। निर्माण व्यवसायिक क्षेत्रमा 20 लाख मानिस बाहिरबाट आएर काम गरिरहेको छ। तयारी पोसाकमा हामीले उहाँ चाहिँ सिलाइ कटाइ बुनाइको तालिम दिइरहेका छु, उहाँ तयारी पोसाकवालाहरू चाहिँ बाहिरबाट मान्छे ल्याएर काम गरिरहेको अवस्था भएको छ।
मन्त्री भण्डारीले वैदेशिक रोजगारीमा 36,000 ठगीको उजुरी रहेको र त्यसको फरफारक गर्न काम भइरहेको दावी गर्दै स्वचालित हिसाबले न्यूनतम तलब निर्धारण गर्न गृह कार्य भइरहेको पनि दावी गर्नुभयो।
सरकारले ल्याएको आगामी आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रमबाट निजी क्षेत्र उत्साहित देखिएको छ। खास गरी विकासको मेरुदण्डका रूपमा रहेको निर्माण क्षेत्रले लामो समयदेखि आफूहरूले उठाएका मुद्दाहरू प्राथमिकतामा परेकोमा खुसी हुँदै अब बजेट मार्फत कार्यान्वयनमा लैजानुपर्ने बताएको छ। नेपाल निर्माण व्यवसाय महासंघ एसोसिएट उपाध्यक्ष मुकेश पन्त पूरा हुन नसक्ने निर्माणका कार्यहरूलाई फरफारक नीति सकारात्मक रहेको बताउनुहुन्छ। विगत लामो समयदेखि निर्माण व्यवसायीहरू धराशायी हुनु परेको भन्दै साधारण खालका कार्यक्रमबाट व्यवसायीहरू माथि उठ्ने अवस्था नरहेको उहाँको ठम्याइ छ।
सरकारले चाहिँ निर्माण सार्वजनिक खरिद ऐन संशोधन गर्ने भन्ने कुरो देखाएको छ, तर त्यसमा कुन कुन के के गर्ने भन्ने कुरोहरू डिटेलमा बजेटमा अथवा कानुन संशोधनको माध्यमबाट आउनुपर्छ भन्ने मान्यता हाम्रो रहेको छ। आर्थिक रूपमा पनि नेपालका निर्माण व्यवसायीहरू विगत लामो समयदेखि निर्माण कार्य सम्पन्न गर्न नसकेर र विभिन्न कारणले गर्दाखेरि उहाँहरू अहिले चाहिँ डिफल्टर भइरहनु भएको छ। आर्थिक प्याकेज यसमा केही ल्याएको देखिएन। आर्थिक रूपमा चाहिँ अब जुन ऋण लिनुभएको छ त्यसलाई पुनर्तालिका गर्ने अथवा अझ सहुलियतमा चाहिँ ब्याजदर दिएर र बाँकी रहेका काम सम्पन्न गर्नलाई कस्तो खालको आर्थिक प्याकेज ल्याउने भन्ने कुरो नीति नियममा, नीति कार्यक्रममा देखिएन।
ऋण पुनर्तालिकीकरण, सहुलियत ब्याजमा ऋण लगायत विशेष आर्थिक प्याकेज आवश्यक रहेको उहाँको भनाइ छ। नयाँ आयोजना छनौट गर्ने भन्दा पनि भएका आयोजना छिटो सम्पन्न गरेर जनतालाई लाभग्राही बनाउन उहाँको सुझाव छ। निर्माण क्षेत्रमा कर भ्याटको ठूलो समस्या रहेको भन्दै जरिवाना र ब्याज मिनाहा गरी साउ तिरेर त्यसबाट उन्मुक्ति हुने खालको बजेट ल्याउनु पर्ने पन्तले बताउनुभयो। नेपाल उद्योग परिसंघका उपाध्यक्ष वीरेन्द्रराज पाण्डे बजेटमा नीति तथा कार्यक्रमहरू कसरी समेटिन्छन् त्यो अर्थपूर्ण रहने बताउनुहुन्छ।
ट्याक्स रेजिमलाई सुधार गर्ने, प्राइभेट सेक्टरको इन्भेस्टमेन्टलाई बढाएर लिएर जाने, 3-4 वर्षदेखिको जुन हाम्रो शिथिलता थियो अर्थतन्त्रमा त्यो अझै फर्किन नसकेको, ब्याङ्कमा तरलता थुप्रिएको, ब्याज घट्दाखेरि पनि चाहिँ लगानी बढ्न नसकेको अवस्था र यो समग्रमा यो मागमा सङ्कुचन नै भइरहेकै अवस्था हो।
त्यसो भन्दै गर्दाखेरि अब सरकारले एउटा अध्यादेशबाट यो आर्थिक पक्षलाई समेटेर जुन ल्यायो त्यसले चाहिँ अलिकति पोजिटिभ हामीले रूपमा लिएका छौँ।
अध्ययन गरेर समयमै सम्भव नहुने खालका आयोजनाहरूमा बजेट खर्च गर्ने, दिगो प्रतिफल दिने आयोजनाहरूलाई मात्रै अघि बढाउन पाण्डेको सुझाव छ।
काठमाडौँमा सूचना प्रविधि सम्बन्धी अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। 3 दिने सम्मेलनमा विभिन्न देशका 100 बढी सूचना प्रविधि र डाटा साइन्सका विज्ञहरूको सहभागिता रहेको छ। सम्मेलनको आज उद्घाटन गर्दै शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सूचना प्रविधिका क्षेत्रमा कार्यरत जनशक्तिलाई नेपालमा रहने वातावरण सृजना आवश्यक रहेको भन्दै नीतिगत सुधारका लागि पहल गर्ने आश्वासन दिनुभयो। नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्टका सचिव डाक्टर रविन्द्र प्रसाद ढकालले नास्टले विज्ञान तथा प्रविधिको सूचना प्रणालीलाई व्यवस्थित गर्ने एक छुट्टै केन्द्रको रूपमा विकास गर्न संरचना तयारी थालेको र यसैका लागि रणनीति तयार गर्न सम्मेलन आयोजना गरिएको जानकारी दिनुभयो। नास्टका उपकुलपति प्राध्यापक डाक्टर दिलीप सुब्बाले नास्टलाई विज्ञान तथा प्रविधिको सूचना व्यवस्थापनको हबको रूपमा विकास गर्न अग्रसर रहेको दावी गर्नुभयो। इमेज समाचारमा पुनः पालो भएको छ विश्रामको, त्यसअघि बाँकी मुख्य समाचार।
भारतको गुजरातमा भीषण वर्षासँग आएको हावाहुरीका कारण 14 जनाको मृत्यु। अझै केही दिन सतर्क रहन मौसम विज्ञान विभागको आग्रह।
र शहीद स्मारक बी डिभिजन लिग फुटबलमा झापा एफसीको जित, बाँसबारी क्लब 2-0 गोल अन्तरले पराजित। अब खेल समाचार। नेपाली राष्ट्रिय महिला क्रिकेट टोली आईसीसी महिला विश्वकप एसिया छनौट खेलका लागि थाइल्याण्ड गएको छ। भारतको नयाँ दिल्लीका स्थानीय दुई क्लबसँग अभ्यास खेलका लागि नेपाली महिला क्रिकेट टोली नयाँ दिल्लीमा रहेकोमा उतैबाट बैंकक प्रस्थान गरेको नेपाल क्रिकेट संघ क्यानले जनाएको छ। दिल्लीमा नेपाली टोलीले लगातार 3वटा हार बेहोरेको थियो भने एक खेल वर्षाको कारण रोकिएको थियो। आईसीसी महिला विश्वकपको एसिया छनौटका खेल मे 9 देखि 20 सम्म थाइल्याण्डमा हुने तय भएको छ। नेपालले पहिलो खेल हङकङसँग मे 9 मा खेल्नेछ। प्रतियोगितामा Thailand, Nepal, Bahrain, Bhutan, Hong Kong, Kuwait, Malaysia, Qatar र युएई रहेका छन्। नेपाल रहेको समूह सीमा हङकङ र बहराइन छन्। नेपालले मे 10 मा बहराइन र मे 13 मा हङकङसँग खेल्ने तालिका रहेको छ। शहीद स्मारक बी डिभिजन लिग फुटबलमा झापा एफसीले बाँसबारी क्लबलाई 2-0 गोल अन्तरले पराजित गरेको छ। ललितपुरको साधुबाटो स्थित एन्फा कम्प्लेक्स मैदानमा आज भएको खेलमा झापाका लागि शेरबहादुर धिमाल र असीम जङ कार्कीले 1-1 गोल गरेका थिए। यो जितसँगै झापा हालका लागि 8औं स्थानमा उक्लिएको छ। आजको जितले अङ्क तालिकाको पुछारबाट दोस्रो स्थानमा रहेको झापालाई केही राहत भएको छ। पराजित भएसँगै 15 अङ्क भएको बाँसबारीको शीर्ष डिभिजनमा पुग्ने सम्भावना कमजोर बन्न पुगेको छ। 3 खेल बाँकी रहेको अवस्थामा बाँसबारी दोस्रो स्थानको श्री भगवती भन्दा 6 अङ्कले पछाडि छ। एक खेल कम खेलेको श्री भगवतीको 21 अङ्क छ। यस्तै प्लानिङ बोइज क्लब 9 खेलमा 23 अङ्क जोड्दै अङ्क तालिकाको शीर्ष स्थानमा रहेको छ। अब मौसम सम्बन्धी जानकारी।
अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
भारत र पाकिस्तान बीच बढ्दो तनावका विषयमा सुरक्षा परिषदमा छलफल। सीमा क्षेत्रमा उच्च सतर्कता अपनाउन तथा संयमता अपनाउन सबै सुरक्षा निकायहरूलाई निर्देशन।
भ्रष्टाचार गरी विदेश लगेको सम्पत्ति फिर्ता गर्न सरकारले सहयोग नगरेको अख्तियार प्रमुख राईको गुनासो। नेपालको भ्रष्टाचार अन्तर्राष्ट्रियकरण भइसकेको जिकिर।
नेपाल बाल मन्दिरको जग्गा हिनामिनामा 17 जना विरुद्ध मुद्दा दर्ता। उप प्रधानमन्त्री सिंहकी दिदी रीता सिंह वैद्यसहित 17 जना प्रतिवादी।
नेकपा एमालेको भातृ संगठन युवा संघको पर्वत जिल्ला अधिवेशनमा झडप। युवा संघका केन्द्रीय सदस्य पौडेल लगायत घाइते।
भारतद्वारा पाकिस्तानभित्र हवाई हमला, 26 जनाको मृत्यु, 46 जना घाइते भएको पाकिस्तानी सेनाबाट पुष्टि। भारततर्फको कश्मीरमा 10 सर्वसाधारण मारिए।
र आईसीसी महिला विश्वकपको एसिया छनौट खेलका लागि नेपाली टोली बैंकक प्रस्थान। अभ्यास खेलका लागि दिल्लीमा रहेको टोली दिल्लीबाटै बैंककतिर।
हवस् त इमेज समाचार अहिले सक्यो। इमेज समाचार तपाईँले हाम्रो वेबसाइट imagekhabar.com पनि हेर्न, पढ्न, सुन्न सक्नुहुनेछ। इमेज च्यानल हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।
इमेज न्युजका प्रायोजक
सिमेन्ट सगरमाथा एउटै छ।
र।
संसारकै number 1 selling jump protection sofa brand.